कार्यक्रम पपुलर बहस। कार्यक्रम पपुलर बहसमा हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
सुनसरी 2 का प्रमुख विकासका मुद्दाहरू के के छन्?
हो, जनताले एउटा एजेन्डा खोजिरहेको छ भने र अर्को समग्र राष्ट्रले अर्को एजेन्डा खोजिरहेको हुन्छ। स्थानीय लेभलमा एक खाले मुद्दा हुन्छ, राष्ट्रिय लेभलमा एक खाले मुद्दा हुन्छ। त्यसो गर्दाखेरि यो जेनजी आन्दोलन पछाडि यो उत्पन्न भएको, सिर्जना भएको चुनावको माहौल हो र यो कुनै नियमित चुनाव पनि होइन। यो अहिले आकस्मिक रूपमा आइलागेको चुनाव हो र त्यसले हामी सबैले भाग लिइरहेका छौँ। त्यसो गर्दा एजेन्डाको सवालमा गर्दाखेरि अहिले हामीले अर्थात् हाम्रो पार्टीले र यो क्षेत्र नम्बर 2 बाट जो जेनजी आन्दोलनको मर्म र हाम्रो मर्म पनि मिल्दोजुल्दो भयो, भ्रष्टाचारका विरुद्ध के अरे निर्मूल पार्ने भ्रष्टाचारलाई, सुशासन कायम गर्ने, महिला नेतृत्व विकास गर्ने, युवा रोजगारको सिर्जना गर्ने, यो लगायतका मागहरूलाई लिएर युवाहरूले चाहिँ जुन आन्दोलन गर्यो र यो एजेन्डालाई चाहिँ हामी पहिलेदेखि नै उठाउँदै आएको पनि हो, हाम्रो पार्टीले पनि र स्वयं म व्यक्तिले पनि उम्मेदवार भएको नाताले पनि। अहिले सम्पूर्ण म जनताहरूलाई के भन्न चाहन्छु भने मतदाताहरूलाई कि जबसम्म तपाईँ हामी विकास विकास भनिरहन्छौँ, भ्रष्टाचारको निर्मूल गर्न सक्दैनौँ, अन्त गर्न सक्दैनौँ अनि सुशासन कायम गर्न सकेनौँ भने विकास हुँदैन। विकासका विभिन्न चरणहरू हुन्छ, विभिन्न सेक्टरहरू छ। एउटा भयो भौतिक निर्माणको विकास, बाटोघाटोको विकास, स्वास्थ्य शिक्षाको विकास अनि रोजगारको विकास, यो समग्र रूपमा एउटा पाटो भयो भने अर्को चाहिँ देश विकासको निम्ति तपाईँ चाहिँ जो कानुनी रूपमा विधिको शासनको कुरा गरिरहेछौँ, व्यापक रूपमा भ्रष्टाचार त्यसले व्यापक उठिरहेको छ नि त। अनि यसमा तपाईँले भन्नुभयो कि पुरानो नयाँ पुरानो, अब नयाँ कसलाई भन्ने पुरानो कसलाई भन्ने, पुरानोहरूमा केही गल्ती देखिन्छ होइन, तर त्यो गल्तीलाई चाहिँ हामी पटक पटक भनिरहेको छौँ यो गल्ती गरेकोलाई सजाय हुनुपर्छ। र हामी स्वयं त्यो नयाँ जो भनिरहेछौँ, नयाँको एजेन्डा र नयाँ त हामी आफै हो नि त। नयाँ तपाईँ सोच व्यक्ति परिवर्तन भएर नयाँ हुन्छ कि नयाँ सोचले नयाँ परिवर्तन हुने हो, नयाँ विचारले नयाँ हुने हो, नयाँ समाज अनुसारका चाहिँ एजेन्डाले बोक्ने नयाँ हो। त्यस कारणले आज मैले यो दल अदल बदल गर्दैमा ऊ नयाँ भइहाल्दैन। तपाईँ नयाँको जो नयाँ नयाँ भन्दै हेरिरहेछ, यताबाट भएन भने उता जाने अनि त्यसपछि त्यहाँ जाने बित्तिकै ऊ नयाँ भइहाल्ने हुने होइन र त्यहाँ गएपछि नयाँ हुन्छु, त्यो भ्रम मात्रै हो र यो भ्रम फैलाइरहेको छ।
अहिले घर दैलो गरिरहँदाखेरि यहाँका जनताहरूले चाहिँ यहाँबाट चाहिँ के अपेक्षा गरेको छ त?
अब म जाँदाखेरि अत्यन्तै एउटा खुसी व्यक्त गरिराख्नु भएको छ, एउटा युवा पनि, महिला पनि र गर्ने सक्ने व्यक्ति पनि। र यहाँबाट चाहिँ म प्रत्यक्षतर्फ चाहिँ जितेर अहिलेसम्म नगएको कारणले गर्दा धेरैलाई देख्यो पटक पटक, यसपालि पटक चाहिँ तपाईँलाई चाहिँ तपाईँको हाम्रो साथ रहन्छ, तपाईँलाई अगाडि बढाउनको लागि हामी मद्दत गर्छौँ भनेर जनताबाट एक किसिमको सहानुभूति र खुसी व्यक्त गर्छौँ। र अर्को कुरा, जहाँसम्म यदि कसैले यो क्षेत्रको विकास गर्न सक्छ भने रामकुमारी चौधरीले गर्नुहुन्छ। जस्तै तपाईँ यो क्षेत्र विशेष गरेर
के
तरहरादेखि लिएर देवानगञ्जसम्मको छ, जो इन्डियाको सिमानासम्म छ। यहाँसम्म जाँदाखेरि एक विभिन्न मनोविज्ञान बोकेको मतदाताहरू देख्छौँ। एउटा तपाईँ दक्षिणतिर हेर्नुहोस्, जो खुला सिमानासँग जोडिएको छ, त्यहाँको जनताको आफ्नै खालको मनोविज्ञान छ, जो देवानगञ्ज वरिपरिको। अनि धेरै जनताहरू मतदाताहरू तपाईँ कृषिमा आश्रित छ, दिनभरि कृषिमा रहन्छ। त्यसपछि इनरुवासम्म आउँदा पनि त्यही इनरुवाको एक खाले व्यवसायहरूको मनोविज्ञान यहाँ विकास भएन, व्यवसायमा स्तर उन्नति भएन, शिक्षा स्वास्थ्यमा विकास भएन, यत्रो पुरानो सदरमुकाम हुँदाहुँदै पनि। र फेरि इनरुवा वरिपरि एकदम किसानहरूको बसोबास छ, यत्रो सदरमुकाम छ, तर त्यो किसानहरूले उत्पादन गरेका चिजले व्यवस्थित छैन, उत्पादक र वृद्धि छैन। यस्ता किसिमका जनताहरूको सुझाव आउँछ र यो गर्न सक्ने रामकुमारी चौधरी तपाईँ नै हो भनेर एउटा छ भने त्यस पछाडि तपाईँ अर्को एक रामधुनी वरिपरि जानुहोस्, ठुलो सङ्ख्या थारू समुदायहरूको छ, जो चाहिँ उहाँहरू पनि कृषिमै आश्रित हुन्छ, उहाँहरू कृषि पेसामै मुख्य भूमि ठान्छन् र रोजगारको समस्याहरू देखिन्छ त्यहाँको जनताको एक खाले छ। र अर्को इटरी वरिपरि जाँदाखेरि जो पूर्वाञ्चलकै विकसित सहरमा विकास भइरहेको छ, तर त्यो अनुसारको विकास सहर भएन, भौतिक संरचनाहरूको भएन, स्वास्थ्य शिक्षा ठुला ठुला हस्पिटलहरू, कुनै एउटा सानो चाहिँ तपाईँ डेलिभरी गर्न परे पनि चाहिँ तपाईँ धरान विराटनगरको जानुपर्ने बाध्यता छ। त्यस कारणले गर्दाखेरि त्यो भयो। अर्को कुरा चाहिँ पर्यटकीय हिसाबले तपाईँ ताल तलैया हेर्नुहोस्, ठुलो स्थानीय पर्यटकमा राम्रो विकास भइरहेछ, तर जुन अनुसारको हुनुपर्थ्यो त्यो अनुसारको भएको छैन। त्यस्तै के अरे यहाँ रामधुनीमा जाँदाखेरि जो हामी धार्मिक रूपमा धार्मिक पर्यटकीय पनि जो धार्मिक आस्था राख्ने जनताहरूको लागि रामधुनी रामायण सर्किटसँग जोडिनुपर्छ भनेर म पहिले पनि बोल्दै आएको पनि हो र फेरि पनि भन्छु र जनताको पनि सुझाव त्यो छ, जहाँ कि राम वनवास आउँदाखेरि त्यहाँ धुनी बालेर बसेको ठाउँ हो। यो परापूर्वकालदेखि चाहिँ एउटा आस्था राख्ने र त्यो एउटा भनाइ पनि छ। त्यस कारणले गर्दा त्यो किसिमको पर्यटकीय विकासलाई पनि र धार्मिक पर्यटकीय विकासलाई पनि हामी जोड दिनुपर्छ।
सुनसरी जिल्ला यहाँका प्रत्येक नागरिक चाहिँ कृषिमै व्यवसाय गरेर आत्मनिर्भर भइरहेका छ। बजार व्यवस्थापन गर्नलाई चाहिँ यहाँको योजनाहरू चाहिँ कस्तो रहनेछ?
अब यो अत्यन्तै गहन प्रश्न हो। अब कृषि भन्न बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि ठुला किसान पनि हुन्छ, मध्यम किसान पनि हुन्छ अथवा गरिब किसान पनि हुन्छ। ठुला किसान भने धनी किसान पनि, धनी किसानको आफ्नै पिरमार्का छ, मध्यम किसानको आफ्नै छ, गरिब किसानको आफ्नै छ र अर्को चाहिँ फेरि जोसँग जमिन छैन तर ऊ कृषिमै आश्रित छ, कसैको जग्गा ठेका के अरे बटिया लिएर काम गर्छ ठेकापट्टा गरेर, अर्को चाहिँ होइन कृषिमै काम गरेर जो कृषि मजदुर पनि हामी भन्छौँ। यो विभिन्न प्रकृतिका किसानहरू छ। त्यसो गर्दाखेरि हामी ठुला किसानलाई के सब्सिडी दिने त? जस्तै अहिले सरकारले बेला बेलामा अनुदानको कुरा पनि ल्याइरहेको हुन्छ। तपाईँ अनुदान कसलाई दिने? सानालाई दिने या गरिबलाई दिने या ठुलालाई दिने? यो मेरो विचारमा अथवा म जितेर गयो भने जस्तै ठुला किसानहरूलाई चाहिँ व्यवसायीकरण, यान्त्रिकरण र आधुनिकीकरणतिर जानुपर्छ कि ताकि उसले चाहिँ व्यावसायिक रूपमा चाहिँ आफ्नो खेती गर्न सकोस् र यान्त्रिकरण गरेर उसले ठुला ठुला चाहिँ उद्योगहरू निर्माण गर्न स्थापना गर्न सकोस्, चाहे चाहिँ धानको उद्योग, चाहे मिलहरू होस्, विभिन्न खाले छ, चाहे चाहिँ पशुपालन किसान होस्, होइन, त्यो खालको सब्सिडी उसले चाहिँ उसलाई पनि सब्सिडी चाहिन्छ।
स्थापना गर्न सकोस्।
त्यस्तोमा चाहिँ ऋण सहुलियतहरू दिने र त्यो ऋण लिइसकेपछि डुप्लिकेट नहोस् अथवा त्यो ऋण लिइसकेपछि दुरुपयोग नहोस्, कृषिमै लगानी उसले गरेको छ कि छैन, कृषिको ऋण लिइसकेपछि उसले चाहिँ त्यही किसिमको अनुगमन गर्नु पर्यो सरकारले र त्यो गरिसकेपछि चाहिँ उसलाई पनि तपाईँ रोजगारको पनि सिर्जना गरौँ, त्यहाँ रोजगारी पनि पायो मान्छे, औद्योगिकरणको विकास पनि भयो, देशमा पुँजीको विकास पनि भयो। त्यो खालको एउटा किसानलाई गर्नुपर्छ ठुला किसान। मध्यम किसानलाई उसलाई व्यवसायिकतिर चाहिँ कसरी अझै लाने, मध्यमहरूलाई पनि तपाईँ स्तर उन्नति बढाउँदै जानु पर्यो नि, ताकि उसले चाहिँ उत्पादन गरे आफूले पनि खान पुग्यो र बचेका चिजहरू चाहिँ उसले व्यावसायिक रूपमा र साना घरेलु उद्योगहरूले चाहिँ स्थापना गर्दै जाओस्। र यो गरिब किसान जसलाई चाहिँ 6 महिना खान पुग्छ, 6 महिना पुग्दैन, अब उसलाई के गर्ने त? उसलाई पनि कसरी उत्पादनमा चाहिँ वृद्धि गर्ने, उत्पादक उसलाई चाहिँ कसरी स्तर उन्नति गर्ने, त्यो किसिमका सब्सिडीहरू अनुदानहरूका दिनुपर्छ। गयो भने चाहिँ पक्कै पनि किसानहरू चाहिँ अगाडि बढ्छ। र रह्यो त्यस पछाडि उत्पादन गरेका चिजहरूलाई कहाँ भण्डारण गर्ने, कहाँ बजार व्यवस्थापन गर्ने त, कहाँसम्म उनले त उत्पादन गरिदिन्छ नि त, तर उसले अब एउटा ढकीमा बोकेर यहाँ इनरवासम्म त देवानगञ्जको त आउन सक्दैन नि, अथवा चाहिँ विराटनगरसम्म त जान सक्दैन। त्यो बजार व्यवस्थापनको गर्नका लागि राज्यले गर्नुपर्छ र त्यो पुलको काम म जितेपछि मैले गर्ने हो, रामकुमारी चौधरीले गर्छ र त्यो आश फेरि जनतामा छ। योभन्दा अगाडि समानुपातिकबाट म कृषि राज्य मन्त्री भएको नाताले पनि यो क्षेत्रमा चाहिँ सबै जस्तो इटहरीदेखि लिएर झुम्का अनि इनरवा, देवानगञ्ज, कप्ता सबै ठाउँमा कृषि बजारहरू निर्माण गरियो। त्यसपछि तरकारी जोन पनि राखियो। तरकारी जोन किन यहाँ हब छ तरकारी, दक्षिणतिर देवानगञ्जको त तरकारी अत्यन्तै उत्पादन हुन्छ, त्यो भण्डारणको लागि चाहिँ शीत भण्डार पनि भन्छौँ, कोल्ड स्टोर पनि भन्छौँ, त्यो स्थापना गरियो। तर अहिले स्थानीय सरकारले चलाउन पनि सकेको छैन, कुनै कुनामा गएर थन्काइरहेको छ। त्यो त स्थानीय सरकारको निगरानीमा गर्नुपर्ने हो नि त, त्यो भइरहेको छैन। बजार व्यवस्थापन तपाईँको त्यही अनुसारको गर्न सकेको छैन। र यो त हामीले गरिदिने कुरा हुन्छ र त्यो त जो स्थानीय सरकारहरूले व्यवस्थित तरिकाले चलाउनु पर्ने हो नि त, त्यो अलिकति समस्या देखिन्छ। त्यस कारणले गर्दा बजार व्यवस्थापनमा चाहिँ गरिदिनुपर्छ किसानमा। अर्को उत्पादन गरेका चिजहरूलाई जस्तै सरकारले बेला बेलामा चाहिँ के अरे मूल्य तोक्छ, निर्धारण गर्छ। तर त्यो किसानले भने अनुसारको मूल्य निर्धारण हुँदैन क्या, व्यापारीले भनेको जस्तो हुन्छ। हो, यसको चाहिँ जो अन्तर्विरोध छ यो अन्त्य गरिनुपर्छ। कुन बेला अब किसान बेच्ने बेलाको मूल्य गरिदिन्छ, उत्पादन हुने बेलाको कम मूल्य हुन्छ। तपाईँ अहिले आलु किन्न जानुहोस् 10 रुपियाँमा पाउँछ क्या देवानगञ्जतिर, अनि त्यही आलु तपाईँले चाहिँ अफ सिजनमा लिनुहोस् 50 रुपियाँ केजीसम्म पुग्छ, 100 रुपियाँ केजीसम्म पुग्छ। त त्यो किसान पनि मर्कामा नपरोस्, व्यवसाय पनि मर्कामा नपरोस्, बिचको त निकाल्नु पर्यो नि त होइन। त्यसो गर्दाखेरि आज मेरो आलु कुहिरहेको कुहिन्छ भन्दैमा 10 रुपियाँ लिइदिने त्यो त मिलेन नि त। त्यस कारणले किसानलाई पनि मर्का नपर्ने गरी हामीले मूल्य निर्धारण गर्नु।
बाढीको समस्या जहाँ पनि हुन्छ र सुनसरी क्षेत्र हेर्दाखेरि चाहिँ बाढी तथा डुबान समस्या समाधानका लागि दीर्घकालीन यहाँको रणनीति चाहिँ के कस्तो रहनेछ?
हजुर। अब यस्तो हुन्छ, एउटा बाढी त तपाईँको बर्खा सिजनमा हुन्छ, अर्को तपाईँको चाहिँ जो निकास बर्खा परिसर निकास नहुने समस्या छ, अनि अर्को समस्या चाहिँ खोला मिचिएर चाहिँ घर बनाइदिने। तपाईँ हेर्नुहोस्, इटरीतिर जानुहोस् अथवा चाहिँ यही क्षेत्रतिर जानुहोस्, धेरै ठाउँमा चाहिँ खोलामै मिचिएर घर बनाउने जुन यो छन् परिपाटी छ, त्यो यस्तो गलत कार्यहरू हामी सबैजना सचेत हुनुपर्छ।
परिपाटी,
स्थानीयले पनि, हामी नागरिक समाजले पनि, नागरिक अगुवाहरू पनि सचेत हुनुपर्छ। त्यस कारण निकास जहाँ छ, कहिलेकाहीँ के हुन्छ भने खोला आफ्नो बाटो खोज्छ अरे क्या, उसले त उसलाई बाटो दिएन भने त ऊ त जान्छ, भेग हो। त्यसो गर्दाखेरि त्यो एउटा त्यो भयो। र अर्को चाहिँ जो नियमित रूपमा बर्खा महिना ठुला ठुला हुन्छ, बाढीहरू गइरहेछ, त्यसलाई नियन्त्रण गर्नका लागि पहिले त मैले भने निकास दिनुपर्छ। अर्को विभिन्न खाले तटबन्धनहरूको व्यवस्थापन गर्छ, पानी कताबाट उसको मुहान कता छ त्यतातिर लानका लागि चाहिँ हामी विभिन्न खालको तटबन्धनहरूको व्यवस्था गर्नुपर्छ नै जस्तो लाग्छ।
युवा विदेश पलायन हुन्छ नि, यसलाई रोक्नको लागि चाहिँ यहाँ कस्तो पहल हुन्छ?
अब अहिले हाम्रो पार्टीले पनि घोषणा पत्रमा चाहिँ युवा रोजगारको लागि चाहिँ ल्याएको छ कार्यक्रम र 5 लाखभन्दा के अरे वर्षमा हामी चाहिँ सिर्जना गर्छौँ। त्यसको लागि चाहिँ मैले अघि भनिरहेको छु विभिन्न उद्योगहरू, एउटा त कृषिको अघि भयो, एउटा पाट भयो, विभिन्न कल कारखानाहरू जसले राष्ट्रिय पुँजीको निम्ति राष्ट्रिय पुँजीपतिहरू छ, राष्ट्रिय हितमा लगानी गर्न चाहन्छ, ठुला उद्योगपतिहरू छ, चाहे हरेक सेक्टरमा होस् होइन, त्यो सेक्टरका उद्योगहरूलाई चाहिँ हामीले बढी से बढी बढावा दिन्छौँ राष्ट्रकै हितको लागि। राष्ट्रका लागि ठुला ठुला पुँजीपतिहरूलाई चाहिँ तपाईँ राष्ट्रिय हितको लागि लगानी गर्नुहोस्, तपाईँ राष्ट्रमा चाहिँ को लागि चाहिँ तपाईँले चाहिँ उद्योगहरू जुन सञ्चालन गरिराख्नु छ यो हितको लागि र यहीँको चाहिँ युवाहरूलाई रोजगार सिर्जना गर्ने गरी चाहिँ प्लानिङ सरकारको हुनुपर्छ। अनि सरकारको भइसकेपछि त्यो उद्योगपतिहरू पनि के खोज्छन् भन्दाखेरि सरकारले जब चाहिँ उसलाई संरक्षण चाहियो नि त, सेक्युरिटी चाहिन्छ नि त, अनि चाहिँ तपाईँहरूले चाहिँ उद्योगपतिहरूलाई पनि तपाईँ चाहिँ उसलाई चाहिँ प्रोत्साहन गरिएन भने त उसले त लगानी गर्दैन। तपाईँ अहिले जेनजी आन्दोलनमा के भयो, को अर्को एउटा समस्या के छ, को उद्योगपति, को राजनीति, को त्यो हुँदैन क्या नेपालको उसमा। हामी चाहिँ राजनीतिज्ञ पनि त्यही व्यक्ति, कहिलेकाहीँ उद्योगपति पनि त्यही व्यक्ति। हुन त राजनीति गर्न सबैलाई छुट छ, अधिकारको कुरा हो होइन, तर जुन लगानी हामी चाहिँ गरिरहेको हुन्छ एउटा उसमा, त्यसले अहिले पछिल्लो चरण उद्योगपतिहरू पनि डराएको देख्छु होइन। त्यसो गर्दाखेरि यही देशको उहाँहरूले मेरो आग्रह के छ भने यही देशमा लगानी गर्ने, यही देशमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ युवाहरूको चाहिँ रोजगारको सृष्टि गर्ने र त्यसको चाहिँ सुरक्षा चाहिँ सरकारले गर्नुपर्छ र सरकारले त्यही अनुसारका चाहिँ उद्योगहरूलाई चाहिँ प्राथमिकता साथ लग्यौँ भने हाम्रो रोजगारको सिर्जना गर्न सक्छौँ। यही छ। अर्को यो रोजगार भन्न बित्तिकै तपाईँ हामीले चाहिँ के ठान्छौँ भने कुर्सीमा बसेपछि रोजगार देख्ने, तर एउटा किसानले चाहिँ लगानी गरेर 1 बिघा 2 बिघामा उसले चाहिँ लगानी गरेर उत्पादन वर्षका चाहिँ 5 लाख 2 लाख 3 लाख अथवा कति कमाउँछ, त्यसलाई हामी रोजगार नदेख्ने जुन परिपाटी छ यसलाई चाहिँ तपाईँ हामी अन्त गरिनुपर्छ। रोजगार भनेको तपाईँको चाहिँ विदेशमा खाडी मुलुकमा गएर चाहिँ जुनसुकै काम गर्न तयारी हुने, तर यहाँ चाहिँ हामी चाहिँ आफ्नो घरको चाहिँ 1 कट्ठा जमिन बाँझो हुन्छ, त्यो जमिनमा चाहिँ हामी केही उत्पादन पनि गर्दैनौँ, केही लगानी पनि गर्दैनौँ। त्यो सबै सेक्टरहरूबाट चाहिँ रोजगारको सिर्जना गर्यो भने र त्यो विदेश पलायनबाट पनि हामी रोक्न सक्छौँ।
अब थोरै कुरा गरौँ स्वास्थ्यको। अहिले पनि गाउँघरमा जाँदा तपाईँहरू पनि जानुहुन्छ मत माग्न जाँदाखेरि उहाँहरूले पनि भन्नुहुन्छ होला, एउटा सामान्य कुरा पनि ट्याब्लेट पाइँदैन, तपाईँको स्वास्थ्य बिमा जुन छ त्यो बिमा पनि गरिदिँदैनन्, त्यो समस्याहरू निकै उहाँहरूले भनिरहेको हुन्छ।
हजुर।
त्यो स्वास्थ्य क्षेत्रलाई चाहिँ यहाँले चाहिँ कसरी उठान गर्नुहुन्छ?
अब यो समस्या अहिले निकै चर्कै देखिन्छ बढी गाउँघरतिर जाँदाखेरि सिफारिस नदिने, सिफारिस नदिने, त्यो भनेको त्यो त विकृति हो नि त।
सिफारिस नदिने।
यसलाई के भन्ने क्या, भ्रष्टाचार हो नि त, एक किसिमका नीतिगत मानसिक रूपमा तनाव दिने। त्यो सच्चै जनप्रतिनिधिहरूले यस्तो काम गर्नु हुँदैन, होइन? अब काहीँ यसो सुन्छु हामीलाई सिफारिस दिँदैन, सिफारिसमा पनि अब घुमाइरहन्छ, त्यो भनेको के हो त? किन यस्तो काम गरिराख्नु भएको छ? त्यो भएर हामीले हरेक ठाउँमा प्रतिनिधि छनौट गर्दाखेरि सचेत छान्नुपर्छ, चाहे त्यो स्थानीय लेभलको होस्, चाहे चाहिँ प्रदेश लेभलको होस्, चाहे चाहिँ केन्द्र लेभलको होस्। त्यसो गर्दाखेरि चाहिँ अहिले गाउँघर, अहिले सरकारको नीति पनि चाहिँ तपाईँ हरेक गाउँपालिकामा चाहिँ हस्पिटल स्थापना गर्ने भनेको छ, तर त्यो कार्यान्वयन भएको छैन। त्यसो गर्दाखेरि अब यही इनरुवा हस्पिटल हेर्नुहोस् न, जिल्ला अस्पताल हो नि त, तपाईँ डक्टर भेट्नुहुन्न, तपाईँ चाहिँ समयमा उपचार पाउँदैन, अनि तपाईँले चाहिँ यहाँ कुनै अपरेसन गर्नु पर्यो भने रेफर गरिदिन्छ धरान विराटनगर, अनि बाटोमा मान्छेको मृत्यु हुन्छ। त्यो समय अवधि हुँदैन क्या, जसले तपाईँको मान्छेको जीवन भनेको त एक सेकेन्डमा पनि बाँच्ने स्थिति हुन्छ नि, तर जाँदा जाँदै बाटोमा आधा घन्टा लाग्छ, एक घन्टा लाग्छ, मृत्यु हुन्छ। हो, यो गुनासो निकै सुनिएको छ, होइन? त्यसो गर्दाखेरि जो अहिले हाम्रो सङ्घीयताको मोडेल अनुसार विकास भएको छैन, यो अनुसारको चाहिँ गर्नुपर्छ स्वास्थ्य सेक्टरमा। त्यसैले त स्वास्थ्य शिक्षामा चाहिँ जबसम्म निःशुल्क हुँदैन तबसम्म चाहिँ राज्य व्यवस्थित हुन सक्दैन। राज्य व्यवस्थित हुनको लागि चाहिँ हामीले सबै जनताहरू ठाउँ ठाउँबाट चाहिँ जो भ्रष्टाचारको कुरा उठिरहेको छ, भ्रष्टाचार भनेको पैसा लेनदेन मात्रै भ्रष्टाचार होइन क्या, नीतिगत भ्रष्टाचार पनि त हो। नीतिमै भ्रष्ट गरिदियो भने, कानुनै बनाइदिनु भएन त त्यो भ्रष्टाचार होइन, राज्य विरुद्धको भ्रष्टाचार भएन, त्यो राज्यलाई नै कमजोर पारिदिने निकाय होइन। त्यसो गर्दाखेरि हरेक सेक्टरमा चाहिँ नीति निर्माणको निम्ति चाहिँ हामी स्ट्रङ कानुन बनाउनुपर्छ। त्यसको लागि चाहिँ अझै विधेयकहरू बाँकी छन्, नियमावलीहरू बाँकी छन्। र यो चुनाव भनेको तपाईँ अहिले हेर्दाखेरि चाहिँ विकास के गर्ने कसो गर्ने, त मूलत यो संविधानलाई बचाउने र संविधानलाई अझै स्ट्रङ बनाउने नियम कानुन बनाउने हो नि त। यहाँबाट जितेर गइसकेपछि, त्यो जितेर गइसकेपछि कानुन स्ट्रङ भएपछि, बलियो भएपछि स्वास्थ्य सेक्टर पनि बलियो हुन्छ। कार्यान्वयनको पाटोहरूमा अलिकति त आचार संहिताहरू जो कानुनी रूपमा त कडा गर्दै गयो भनेदेखि त कार्यान्वयन हुन्छ नि। मान्छेहरू रोजगार पाइरहेको छैन डक्टरहरूले, अनि हाम्रो चाहिँ तपाईँको चाहिँ हस्पिटलमा डक्टर भेटिँदैन, त्यसै भेटिरह के अरे उनीहरू रोजगार छैन, अनि यता हस्पिटलमा डक्टर नभेटिने जुन समस्याहरू छ, त्यसो गर्दाखेरि यो राज्यले जिम्मा लिनुपर्छ, यो राज्यको दायित्व हो। र यो क्षेत्रबाट मैले जितेर गइसकेपछि यो समस्या समाधानको निम्ति नै म लाग्नेछु।
यो शिक्षा क्षेत्रलाई चाहिँ यसको आवाजलाई चाहिँ कसरी बुलन्द पार्नुहुन्छ प्रतिनिधि सभामा गएर तपाईँ चाहिँ जानुभयो भने चाहिँ?
अब यस्तो स्वास्थ्य शिक्षा एक आपसमा सम्बन्धित हो। तपाईँ स्वास्थ्य पनि एउटा शिक्षा नै हो। अब यो प्राविधिक शिक्षा भयो। अर्को चाहिँ ओभरअल रूपमा जो शिक्षा अहिले निःशुल्क हुनुपर्ने जो हो, हामीले जो न्यूनतम शिक्षा सरकारले कति दिन सक्छ, जो अहिले 12 क्लाससम्म उठाइरहेका छौँ, त्यो सम्मको शिक्षालाई चाहिँ र त्यति शिक्षालाई मात्रै चाहिँ हामी नयाँ नयाँ जनशक्ति उत्पादन हुन्छ त, स्वस्थ जनशक्ति हुन्छ त, राज्यको लागि चाहिँ त्यति नै निःशुल्क भएपछि हुन्छ त। त्यसो गर्दाखेरि हामीले शिक्षाको पनि कुन विद्यार्थीको कसको चाहिँ के क्यापेसिटी छ, अब 12 क्लाससम्मलाई माने हामीले निःशुल्क दियौँ, त्यस पछाडि उच्च शिक्षाको लागि कसको क्यापेसिटी के छ, कतातिर जोड दिने, प्राविधिकमा कतातिर दिने, अनि होलसेलमा हामी एकैचोटि गरिदिन्छौँ। अनि त्यसपछि चाहिँ त्यो जनशक्ति चाहिँ अब यहाँ मान्छेहरू चाहिँ के अरे डक्टर पढ्छ, इन्जिनियर पढ्छ, अनि लास्टमा गएर ऊ विदेश पलायन गरिदिन्छ। हेर्नुहोस् है, समस्या त्यो पनि छ। त्यो रोग त अब उसले फेरि विदेश पलायन दिन जान्छ, बाहिर पढ्न जान्छ, अनि त्यो विद्यार्थीहरू बाहिर पढ्न गइसकेपछि चाहिँ के गर्छ भन्दाखेरि पढ्न सक्दैन लास्टमा, किन परिवारले पनि पैसा दिन सक्दैन, अनि नदिन सकेपछि ऊ काम गर्न थाल्छ, अनि बिचैमा पढाइ छोड्छ। पढाइ छोडेपछि उसको चाहिँ ध्येय के हुन्छ भन्दा अब यहाँको नागरिक म कसरी बन्ने, अमेरिकाको नागरिक कसरी बन्ने, अस्ट्रेलियाको नागरिक, क्यानाडाको नागरिक कसरी बन्ने, ऊ पिआर लिनेतिर पर्खिन्छ। त्यो पर्खिँदा पर्खिँदै 8-10 वर्ष बित्छ, अनि बल्ल जब पिआर पाउँछ त्यस पछाडि चाहिँ विभिन्न पैसा कमाउन थाल्छ अनि विभिन्न सब्सिडी दिन्छ। यस्तो खालको सब्सिडी दिन्छ कि त्यो त्यहाँ कमाएको पैसा उसले घर पठाउन, नेपाल पठाउनै नपाओस् भनेर तपाईँ घर बनाउन सुविधा दिन्छ, गाडी किन्नमा सुविधा दिन्छ, हरेक उसलाई त्यहीँ छेकिदिन्छ, त्यहीँ घेरिदिन्छ। हो, जुन यो यसको चाहिँ जो समस्या छ, यो चेतना जो हामी पढे लेखेका युवाहरू, पढे लेखेका विद्यार्थीहरू र जो पढिसकेपछि हामी यहीँ दुःख गरौँ न त, यहीँ गरौँ न, त्यहाँ गरेर भन्दा तपाईँ चाहिँ अर्काको दास बन्नुभन्दा यही गरौँ एउटा। अर्को चाहिँ तपाईँ शिक्षामा चाहिँ निःशुल्क चाहिँ जबसम्म हुँदैन तबसम्म चाहिँ निःशुल्क हामी दिइसकेपछि कति वर्षसम्म उसले राज्यको निम्ति चाहिँ काम गर्नुपर्ने। तपाईँ सरकारले लगानी गरेपछि त राज्यको लागि त उसले काम गर्नु पर्यो नि त। हो, यो नीति बनाएपछि ल राज्यले यो सुविधा दिने र राज्यले यो सुविधा दिनेपछि 10 वर्ष राज्यको निम्ति काम गर्नुपर्ने यही राज्यमा र यही देशको निम्ति चाहिँ, अथवा 20 वर्ष कति वर्षसम्म गर्ने, कुन कुन किसिमको उसले चाहिँ सेक्टरमा हामीले चाहिँ लगानी गऱ्यौँ, अनि त्यो गरेपछि चाहिँ कसरी कन्ट्रोल हुन्छ नि। हो, त्यो हामीले बनाउनु पर्छ।
महिला सशक्तिकरणको लागि तपाईँको विशेष कार्यक्रम के कस्तो रहनेछ?
अब अहिले मेरो उम्मेदवारी नै तपाईँको महिला नेतृत्व विकास, अघि पनि मैले सुरुवातमै भने, र युवा रोजगारको भने। युवा र महिलाको अहिले एजेन्डा निकै उठिरहेको छ र म एउटा युवा पनि महिला पनि। त्यसो गर्दाखेरि अहिले कानुनले त अब 33% भन्यो संविधानले, तर जनसङ्ख्याको आधारमा त 50% भन्दा धेर छ नि त। यहीँ विभेद छ नि त, हाम्रै देशमै विभेद छ महिलालाई, घरमै विभेद छ, समाजमै विभेद छ। अनि कानुनले नै विभेदकारी गरेपछि त समाजले गर्नु स्वाभाविक हो नि त। कानुनले त के भनिदियो, तिमी धेर होइन है, तिमी धेर मान्छे भए पनि तिमी चाहिँ 33 मात्रै हो भनिदियो नि त, कानुनले विभेद गर्यो। यो विभेदकारी कानुन भइन्जेलसम्म कसरी महिलाले समानता पाइन्छ अनि त्यो हरेक ठाउँमा कसरी उसले नेतृत्व पाइन्छ? त्यसो गर्दाखेरि चाहिँ त्यो पहिले अन्त हुनुपर्छ। अनि जहाँसम्म प्रतिनिधित्व कुरा भयो, यो 33% पनि कायम गर्दैन क्या। 33% जो भनेको छ नि, 33% मरेर समानुपातिकबाट ठेलठाल पारेर चाहिँ पुर्याउँछ संसदमा, त्यो पनि दुइटै संसदको, यता के अरे राष्ट्रिय सभा अनि प्रतिनिधि सभाको पनि जोडेर 33% पुर्याउँछ दलले।
राष्ट्रिय सभा र प्रदेश सभा,
त्यो पनि के बाध्यकारी गरिदियो संविधानले गरेर। अब रह्यो कुरा त्यस पछाडि हरेक निकायमा हुन्छ नि, मन्त्रीमण्डल विस्तार हुन्छ, ब्युरोक्राट्सहरूमा निकायमा हुन्छ, अनि स्थानीय तहमा पनि संविधानले 40% भनेकोले त्यहाँ गरिदिन्छ। तर मेयर उपमेयरमा तपाईँ जानुहोस्, अधिकांश महिलाहरूलाई त्यो मेयर उपमेयर फरक लिङ्गको भनेको कारणले मेयर उपमेयरमा भन्छ क्या, मेयर धेर हुँदैन क्या, तपाईँ गणना गर्नुहोस्, मेयर धेर हुँदैन। हो त यो चाहिँ तपाईँको चाहिँ कानुन विभेदकारी जो कानुन छ यसलाई पनि सम्बोधन एउटा म महिलाको नाताले पनि युवाको नाताले पनि यो अन्त गरिनुपर्छ र समानताको कानुनमै ल्याउनु पर्छ। र जति चाहिँ जो कानुनले दिएको छैन सबैको म ध्यान केन्द्रित पनि चाहन्छु। महिला दिदीबहिनीहरू मेरो आवाज सुनिराख्नु भएको छ, मलाई प्रत्यक्ष कोही सुनिराख्नु भएको छ अथवा चाहिँ कसैले चाहिँ मलाई हेरिराख्नु भएको छ भने म तपाईँ सबै मतदाताहरूलाई, अहिले मतदाता धेर महिलाहरू छ, तर महिलाहरू चाहिँ किन जित्दैन, महिलाहरूले किन तपाईँहरू जिताउनुहुन्न? अनि चाहिँ हामी समानता पाएन भनेर त हुँदैन नि त, हामीलाई अधिकार पायो भनेर हुँदैन नि त। अहिले घर घरमा जानुहोस्, हरेक ठाउँमा त तलतिर जानुहोस्, मधेसतिर जानुहोस्, अथवा महिला हिंसा भइरहेको हुन्छ, बाल विवाह अझै।
बाल विवाह भइरहेको,
अनि त्यस पछाडि चाहिँ अहिले तपाईँको त अर्काको छोरी अर्को त्यो एकदम सानै उमेरमा लगिदिने, भगाएर, अनि भगाएर लगिदिइसकेपछि फेरि यो सुनवाई नहुने, यो पनि समस्या छ क्या, सुनवाई नै नहुने, निवेदनै दर्ता नहुने। अनि त्यो बाल विवाह अहिले पनि छन् हाम्रो नेपालमा। अनि त्यो बाल विवाह अब भएपछि त अब दुइटै परिवारले चाहिँ अब पक्रिन्छ नि त, पुलिसले कानुनले त समाउँछ। अनि के गर्छ भने मेलो महत्त्वमा चाहिँ तिमीहरू यो साइड लागेर बस, यति अलि उमेर पुगेर आएपछि बच्चा जन्मिसकेको हुन्छ, अनि कहाँ फ्याँक्नुले त्यो बच्चाले, बच्चाको त दोष हुँदैन नि त। अनि त्यसपछि चाहिँ बल्ल चाहिँ बिहे दर्ता गर्ने, अनि बच्चाको जन्म, यो समस्या छ। त्यसो गर्दाखेरि हाम्रा दिदीबहिनीहरू पनि सचेततापूर्वक र आमाहरूले पनि सचेत छोरीहरूलाई पनि गराउनुपर्छ र छोरीहरूले पनि कानुन अनुसार चाहिँ अब हामी त्यो किसिमको जनचेतनाहरू पनि छोरीहरूको लागि गर्नुपर्छ र महिला नेतृत्व विकासको लागि सशक्त आवाज ठाउँ ठाउँ गाउँ गाउँबाट त उठाउनै पर्छ।
पारदर्शिता र भ्रष्टाचार नियन्त्रणमा तपाईँको अडान चाहिँ के कस्तो रहनेछ यस विषयमा चाहिँ?
मेरो उम्मेदवारी नै पहिलो काम चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने हो अनि सुशासन कायम गर्ने हो।
र त्यो गरिसकेपछि नै र यसले जेनजीको भावना पनि त्यही नै हो र जेनजीको असली अभिभावक हाम्रो पार्टी हो र हामी हो। त्यो नेतृत्व हामीले गर्छौँ। तपाईँ अहिले जेनजीको नामबाट असली जेनजीहरू जसले आन्दोलन गरो, जसले माग राखो, जसले चाहिँ यो भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरो, आज त्यो असली जेनजी साइड लागेको छ। अनि जेनजीको नाममा चाहिँ अर्कै मान्छेहरू आएको, अर्कै जेनजी, जो जेनजी पनि होइन। जेनजी भनेको त्यो एउटा उमेर समूहलाई भन्छ नि त, त्यो जेनजी पनि होइन। आज चाहिँ त्यो किसिमको र तिनै तपाईँ जेनजी आन्दोलनलाई चाहिँ बदनाम गर्ने काम पनि गर्यो। जेनजीको कभर लिएर देशको चाहिँ संरचनाहरू ध्वंस गर्ने, औद्योगिक व्यक्तिको घरमा आगजानी गर्ने त त्यो त जेनजीले गरेको होइन नि त। जेनजीको कभरमा लिएर त्यस्ता व्यक्तिहरूले गरेर अनि तिनै व्यक्तिहरूले नेता भएर आइरहेछ क्या, म जेनजीको नेता हो भनेर। त्यो त्यस कारणले असली जेनजीहरूसँग मेरो आग्रह छ, तपाईँहरूको असली अभिभावक हामी हो र हामी पहिलेदेखि नै भ्रष्टाचारको विरुद्धमा कसैले यदि कोही यत्रो पार्टी भन्छ नि, चाहे त्यो नयाँ पार्टी होस् चाहे चाहिँ अर्को पुरानो मै हो भन्नेहरू छ नि, कोही संसदमा उभिएर सार्वजनिक ठाउँबाट चाहिँ भन्न सक्छ, हिम्मत छ कसैलाई कि यदि म भ्रष्टाचारी हो भने मेरो पनि छानबिन गर, कसैले भन्न सक्छ? कसैले पनि सकेन। त्यो भनेको प्रचण्डले भनेको, त्यो मेरो पार्टीले भनेको र त्यस कारणले गर्दाखेरि त्यो कोही गर्नेवाला छैन। भ्रष्टाचारको अन्त्य, त्यसको अन्त गर्नको नेतृत्व हामीले गर्छौँ। त्यस कारणले जेनजी साथीहरूसँग त्यो आग्रह छ। अर्को कुरा चाहिँ जेनजीको आन्दोलनलाई फेरि चाहिँ नसुनवाई गरेर चाहिँ दमन गर्ने जो प्रवृत्ति भयो त्यसको विरुद्धमा पनि मेरो उम्मेदवारी हो। दुईटै अतिवाद, तपाईँ जेनजी शान्तिपूर्ण आन्दोलनलाई दमन गर्ने, त्यसलाई चाहिँ सुनवाई गर्नुभन्दा पनि उनीहरूको आवाज वार्ता मार्फत समाधान गर्नुभन्दा जो दमन गर्ने त्यो एउटा अतिवाद देखियो भने अर्को अतिवाद चाहिँ जेनजीको कभर लिएर यो देशलाई राष्ट्रलाई ध्वंस पार्ने गर्यो। यो दुईटै अतिवादका विरुद्धमा पनि मेरो उम्मेदवारी हो। त्यस कारणले सम्पूर्ण मतदाताहरूलाई, सम्पूर्ण जेनजी साथीहरूलाई मेरो आग्रह छ कि तपाईँ हामी हातेमालो गरेर जाउँ र त्यसको समाधान यदि गर्छौँ भने 2 नम्बर क्षेत्रका मतदाताहरूलाई मेरो विशेष आग्रह छ, यो रामकुमारी चौधरी तारा चुनाव चिन्हमा जो मैले उम्मेदवारी दिएको छु, तपाईँहरू सम्पूर्णले तारा चुनाव चिन्हमा मतदान गर्नुहोस् र त्यसको समाधान हामी फेरि बसेर गरौँ भन्न चाहन्छु।
अब लगभग हामी कार्यक्रमको अन्त्यमै छौँ। सुनसरी क्षेत्र नम्बर 2 का आम नागरिकलाई चाहिँ यहाँको सन्देश के छ?
यहाँका सम्पूर्ण सबै खाले युवावर्ग, महिला, किसान, मजदुर, व्यवसाय, यो जति अहिलेको समस्याहरू छ, यो सबैको समस्या समाधान गर्नका लागि योग्य व्यक्ति म हो र तपाईँहरूले मलाई एउटा खुला पाना जस्तो, किताबको पाना जस्तो हेर्न सक्नुहुन्छ म कस्तो मान्छे हो। मलाई अगाडि बढ्नको लागि पाइला पाइलामा तपाईँहरूले मैले सम्झने योग्य र म कहिले बिर्सिने छैन र तपाईँहरूको निम्ति म काम भोलि जितेर गइसकेपछि गलत कार्य र गलतका विरुद्ध म सधैँ लडिरहनेछु, डटिरहनेछु। देशमा विकराल भ्रष्टाचार चाहे जोसुकै आओस्, भ्रष्टाचार कसैको नाता हुन सक्दैन, भ्रष्टाचारमा नाता सम्बन्ध हुँदैन, भ्रष्टाचारको कुनै जात हुँदैन, कुनै पार्टी हुँदैन। त्यस कारणले यो भ्रष्टाचार विरुद्धको महाअभियानमा हामी लागौँ र त्यसको निम्ति 2 नम्बर क्षेत्रमा चाहिँ तपाईँ सम्पूर्ण मतदाताहरूले मलाई साथ दिनुहोस् र त्यो साथलाई चाहिँ हातेमालो गर्दै मेरो चुनाव चिन्ह तारामा मतदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम पपुलर बहस।